नमस्ते, म रोशन भट्टराई। आजको कक्षामा तपाईहरुलाई स्वागत छ। आज हामी कक्षा 9 को साइन्स विषय अन्तर्गत साइन्टिफिक लर्निङ पार्टमा अध्ययन गर्नेछौँ। ल कक्षा सुरु गरौँ है त।
ओके, आज हामीले साइन्टिफिक स्टडी अर्थात् वैज्ञानिक अध्ययन यो टपिकको बारेमा विस्तृत रूपमा पढ्नेछौँ। सबैभन्दा पहिला म यहाँहरूलाई वैज्ञानिक अध्ययनहरूको जुन चरणहरू हुन्छ, वैज्ञानिक अध्ययन गर्दाखेरि हामीले कुन कुन चरणहरू पार गर्नुपर्छ अथवा के के स्टेपहरू फलो गर्नुपर्छ, म त्यसको बारेमा एउटा सानो डायग्राम बनाउँछु अथवा भनौँ वैज्ञानिक सिकाइका चरणहरू। प्रथममा हाम्रो फर्स्ट स्टेप म एउटा टेबल बनाएर अगाडि बढ्न चाहन्छु। पहिलो स्टेप, कुनै पनि वैज्ञानिक सिकाइहरू हामीले अगाडि बढाउँदैछौँ भने प्रथम हामीले के गर्छौँ भन्दा कुनै पनि रिसर्चहरू गर्दाखेरि त्यो कुराहरूलाई अब्जर्भ गरेर हैन, त्यसको बारेमा केही जिज्ञासाहरू हामी क्रिएट गर्छौँ, हामी बनाउँछौँ। भनेको केही क्वेसन्सहरू हामीले क्रिएट गर्छौँ हाम्रो माइन्डमा, यो किन भयो होला, यो कसरी भइरहेको छ होला है, अनेक त्यस्ता प्रश्नहरू हाम्रो माइन्डमा आउन सक्छन्। त्यही भएर सबभन्दा फर्स्टमा हुन्छ अब्जर्भेसन फर रिसर्च अथवा क्वेसनिङको कुराहरू आउँछ, जसका लागि हामीले खोजका लागि जिज्ञासा पनि भन्ने गर्छौँ है। यो सबभन्दा फर्स्ट स्टेप भयो। त्यसपछिको स्टेप हुन्छ हाइपोथेसिस बिल्डिङ। हाइपोथेसिस बिल्डिङ जसलाई हामीले परिकल्पना निर्माण पनि भन्ने गर्छौँ। यसमा हामीले के गर्छौँ भन्दाखेरि कुनै पनि साइन्टिफिक स्टडी गर्दा, वैज्ञानिक अध्ययनहरू गर्दाखेरि हामीले गेस पनि गर्न सक्छौँ। भन्न खोजेको सबभन्दा फर्स्टमा कुनै एउटा कुराहरू भइरहेको देखिरहेको छौँ होइन, त्यसको बारेमा केही जिज्ञासाहरू आउन सक्छ। त्यो जिज्ञासा यो किन भइरहेको छ होला भन्ने हाम्रो मनस्थितिमा, हाम्रो दिमागमा चलिरहेको हुनसक्छ। भनेपछि हामीले त्यहाँ एउटा परिकल्पना गर्न थाल्छौँ, यो यस्तो भएर भएको हो कि होइन, के कारणले भइरहेको छ, हामी गेस गर्न थाल्छौँ, हामी परिकल्पना गर्न थाल्छौँ। त्यो एउटा स्टेप हो है वैज्ञानिक अध्ययनको चरणहरूमध्ये सेकेन्ड चरण चाहिँ हामीले केलाई मान्न सक्छौँ भन्दा परिकल्पना निर्माण, हाइपोथेसिस बिल्डिङलाई मान्न सक्छौँ। त्यसपछि आउँछ, अब मैले हाइपोथेसिस क्रिएट गरेँ, केही यो यसरी भइरहेको छ होला भनेर परिकल्पना गरिरहेको छु। त्यसपछि हामीले के गर्छौँ भने टेस्टिङ फ्रम एक्सपेरिमेन्ट, जसलाई हामीले प्रयोगबाट परीक्षण भन्न सक्छौँ। भन्न खोजेको मैले केही कुराहरू गेस गरिरहेको छु, अन्दाज गरिरहेको छु भने मैले के गर्न सक्छु भन्दा ओके, मैले सोचेको कुराहरू कतिको सही छन् त, अथवा त्यो प्रोसेसबाट, प्रविधिबाट हैन, त्यो प्रक्रियाबाट भइरहेको छ कि नै त है, हामीले त्यसलाई एकचोटि टेस्ट गरेर हेर्छौँ। सायद मैले भनेको कुराहरू सही, मैले गेस गरेको कुराहरू सही पनि हुन सक्छन् अथवा गलत पनि हुन सक्छन् है। त्यसको लागि हामीले प्रयोगबाट परीक्षण, टेस्टिङ फ्रम एक्सपेरिमेन्ट गर्छौँ। त्यसपछि त्यहाँबाट केही निष्कर्ष आउन सक्छ, केही रिजल्टहरू आउन सक्छ है। अर्को स्टेप छ रिजल्ट एन्ड कन्क्लुजन, जसलाई हामीले परिणाम र निष्कर्ष भन्न सक्छौँ। भनेको हामीले कुनै एक्सपेरिमेन्ट गरिसकेपछि त्यहाँबाट केही परिणाम आउन सक्छ, केही निष्कर्ष आउन सक्छ। अनि हामीले परिकल्पना गरेको जुन हाइपोथेसिस थियो, परिकल्पना गरेको कुराहरू थियो, हो त्यो परीक्षण गर्छौँ, जसलाई हामीले हाइपोथेसिस राइटिङ भन्छौँ अथवा भनौँ परिकल्पना परीक्षण पनि भन्न सक्छौँ। अब त्यो परिकल्पना परीक्षण सही पनि हुन सक्छ अथवा मानौ गलत पनि हुन सक्छ है, जे पनि हुन सक्यो। अब त्यसपछि यदि सही रहेछ भने त्यो हाम्रो परिकल्पना जुन थियो त्यो प्रमाणित भयो। यदि त्यो गलत रहेछ भने हामीले फेरि के गर्छौँ, त्यसलाई अर्को तरिकाले गर्न कोसिस गर्छौँ है। ओके, यो थियो हाम्रो वैज्ञानिक सिकाइका चरणहरू अथवा भनौँ स्टेप्स अफ साइन्टिफिक लर्निङ। फेरि एकचोटि रिमाइन्ड गरौँ, अब्जर्भेसन फर रिसर्च, जसलाई हामीले क्वेसनिङको पार्टमा राख्न सक्छौँ, त्यो भनेको खोजका लागि जिज्ञासा, अब्जर्भेसन फर रिसर्च क्वेसनिङ। त्यसपछि हाइपोथेसिस बिल्डिङ, त्यो भनेको आफ्नो परिकल्पना हो, हामीले सोचेको कुराहरू यो यसरी भएको हुन सक्छ भन्ने एउटा परिकल्पना मात्र मान्न सक्छौँ। त्यसपछि हामीले त्यो परिकल्पनालाई टेस्ट गर्छौँ है, कुनै एक्सपेरिमेन्टबाट कुन उपयुक्त विधि हुन सक्छ त्यहाँबाट हामीले टेस्ट गर्न सक्छौँ। र त्यसपछि रिजल्ट एन्ड कन्क्लुजन, परिणाम र निष्कर्ष, अनि हाइपोथेसिस राइटिङ अथवा परिकल्पना परीक्षण गर्छौँ है। राइटिङ भन्दा पनि यसलाई चेकिङ भन्न मिल्छ। ओके, एनिवे, ल त्यसपछि हाम्रो अनि रिपोर्ट आउँछ है। यदि यो रङ रहेछ भने हामीले क्वेसनिङको प्याटर्न फेरि पनि के गर्छौँ, चेन्ज गर्न सक्छौँ अथवा अन्य तरिकाले खोजहरू गर्न सक्छौँ अनि हाम्रो रिपोर्ट आउँछ, जसले गर्दाखेरि हाम्रो जुन साइन्टिफिक लर्निङको थियो, साइन्टिफिक एक्सपेरिमेन्टहरू थियो, हो त्यो सकिन्छ है। कुनै पनि कुराहरूको लर्न गर्ने एउटा यो विधि हुन सक्छ। त्यसपछि अर्को यस सँगसँगै हामीले गर्नुपर्ने भनेको साइन्स प्रोसेस स्किल, जसलाई हामीले नेपालीमा वैज्ञानिक प्रक्रियागत सिपहरू भन्न सक्छौँ। यो भनेको के हो भन्दाखेरि यसको बारेमा थोरै जानकारी दिन्छु म। साइन्स प्रोसेस स्किल और वैज्ञानिक प्रक्रियागत सिपहरू भनेको हामीले कुनै पनि साइन्टिफिक लर्निङहरू गर्दाखेरि अथवा साइन्टिफिक स्टडीहरू गर्दाखेरि के के स्किल्सहरू हामीलाई चाहिन्छ त हो, त्यसलाई जनाउने एउटा टर्म्स हो। अथवा भनौँ हामीले कुनै पनि वैज्ञानिक सिक गर्दैछौँ, वैज्ञानिक अध्ययनहरू गर्दैछौँ भने चाहिँ हामीलाई के के स्किल्सहरू चाहिन्छ त, के के सिपहरू चाहिन्छ त है, त्यसलाई हामीले वैज्ञानिक प्रक्रियागत सिपहरू भन्छौँ। अब यसको डेफिनेसन लेख्दाखेरि चाहिँ सर्ट फर्ममा, ओके, यसको डेफिनेसन हेर्दाखेरि साइन्स प्रोसेस स्किल भनेको refers to the skills of observation, questioning, measuring, predicting or experimenting and communicating the finding based on evidences. भन्न खोजेको हाम्रो के के कलाहरू अथवा के के सिपहरूलाई जनाउँछ भन्दा अब्जर्भेसन, हामीले अवलोकन गर्ने सिप हुनु पर्यो है। कुनै पनि वैज्ञानिक अध्ययन गर्नको लागि हामीलाई अवलोकनको एउटा सिप चाहियो। क्वेसनिङ, कुनै प्रश्न उत्तर गर्ने, प्रश्नहरू गर्ने कुराहरू चाहियो। मेजरिङ, हामीले कुनै नापहरू गर्न सक्नु पर्यो। प्रेडिक्टिङ भनेको यो चाहिँ के हो, अन्दाज गर्न सक्नु पर्यो हैन, परिकल्पना गर्न सक्नु पर्यो अथवा अन्दाज गर्न सक्नु पर्यो। एक्सपेरिमेन्टिङ, कुनै एक्सपेरिमेन्टहरू गर्न सक्नु पर्यो, एक्सपेरिमेन्ट गर्ने है साइन्सहरूमा। कम्युनिकेटिङ भनेको आफ्नो फाइन्डिङ्सहरू, आफूले के के कुराहरू पत्ता लगाए त है त्यो कुराहरू हामीले भन्न सक्नु पर्यो, कम्युनिकेट गर्न सक्नु पर्यो एकअर्कासँग है, आदान प्रदान गर्न सक्नु पर्यो केही फाइन्डिङ्सहरूलाई based on the evidences. Evidences भनेको कुनै पनि हाम्रो प्रमाणहरू है, प्रमाणहरूलाई आधार मानेर त्यसलाई हामीले कम्युनिकेट गर्न पनि सक्नु पर्यो। यो चाहिँ हाम्रो के हो, वैज्ञानिक प्रक्रियागत सिपहरू भनेर मान्न सकिन्छ है। त्यसपछि अर्को हाम्रो टपिक आउँछ, यो टपिक छ साइन्टिफिक लर्निङ, जसलाई हामीले वैज्ञानिक सिकाइ पनि भन्न सक्छौँ। अब यो पाठमा हामीले सबभन्दा बढी मूलत के कुरामा फोकस गर्छौँ भन्दा कुनै पनि साइन्टिफिक लर्निङ्सहरू अथवा वैज्ञानिक अध्ययनहरूको कुराहरूमा हामीले के के कुराहरू जान्नुपर्छ है, सबै कुराहरू त्यसैसँग सम्बन्धित हुनाले टपिकहरू चाहिँ हाम्रो उस्तै उस्तै लाग्न सक्छ है, थोरै धेरै सेम नै हुन्छन् र थोरै धेरै फरक पनि हुनसक्छ है। अब डिपली हामी जाने हो भने चाहिँ उनीहरू केही केही कुराहरूमा फरक पनि हुन सक्छन्। साइन्टिफिक लर्निङ भनेको एउटा के हो भन्दाखेरि हामीले कुनै पनि नलेजहरू एक्वायर गर्ने, नलेजहरू प्राप्त गर्ने है, कुनै साइन्टिफिक मेथडबाट साइन्टिफिक प्रिन्सिपलहरू फलो गरेर केही नलेजहरू हामीले एक्वायर गर्छौँ, नलेजहरू प्राप्त गर्छौँ भने त्यसलाई हामीले के भन्न सक्छौँ, साइन्टिफिक लर्निङ अथवा वैज्ञानिक सिकाइ भन्न सक्छौँ। हामीले डेफिनेसन लेख्ने हो भने चाहिँ एक्वायरिङको मिनिङ प्राप्त गर्नु। अब यसलाई हेरौँ है, the process of acquiring knowledge, एक्वायरिङको meaning हो प्राप्त गर्नु है। हामीले एउटा प्रक्रिया हो साइन्टिफिक लर्निङ, वैज्ञानिक सिकाइ भनेको एउटा प्रक्रिया हो जहाँ हामीले नलेजहरू, कुनै ज्ञानहरू प्राप्त गर्न सक्छौँ, यसलाई हामीले ज्ञान प्राप्त भन्न सक्छौँ। एन्ड र understanding through the scientific method and principle. Scientific method भनेको कुनै पनि वैज्ञानिक प्रविधि अथवा भनौँ वैज्ञानिक प्रिन्सिपल्सहरू हुन्छ हैन, कुनै उनीहरूको नियमहरू हुनसक्छ, त्यो नियमलाई फलो गरेर कुनै साइन्टिफिक मेथडहरू, साइन्टिफिक प्रक्रियाहरू फलो गरेर केहीहरू फाइन्डिङ गर्छौँ हामीले हैन, ज्ञान प्राप्त गर्छौँ भने त्यसलाई हामीले वैज्ञानिक सिकाइ भन्न सक्छौँ। त्यस्तै हामीसँग अर्को टपिक छ फिल्ड अफ साइन्स, अर्थात् त्यसलाई हामीले भन्न सक्छौँ विज्ञानका क्षेत्रहरू। अब सबैभन्दा इम्पोर्टेन्ट हामीले टपिकहरू हेर्ने अथवा विज्ञानका क्षेत्रहरू हेर्ने भने अब हामी अवगत नै छौँ, सबभन्दा बढी भनेको बायोलोजी, जसलाई हामीले जीव विज्ञान पनि भन्न सक्छौँ। अब जीव विज्ञान भनेको के त भन्ने कुराहरू आउँछ। जीव विज्ञान भनेको चाहिँ जीवहरूको बारेमा अध्ययन गर्ने विज्ञानहरू भन्छौँ। जस्तै मैले भनौँ कुनै पनि एनिमल हुनसक्छ, कुनै पनि प्लान्टहरू हुनसक्छ, अथवा भनौँ माइक्रो अर्गानिजम पनि हुनसक्यो नि त है, साना साना माइक्रो अर्गानिजम, युनिसेलुलर अर्गानिजमहरू हुनसक्यो। उनीहरूको बारेमा हामीले अध्ययन गर्छौँ, उनीहरूको गुणहरूको बारेमा अध्ययन गर्छौँ है, उनीहरूको के के विशेषताहरू छ त त्यसको बारेमा हामी अध्ययन गर्छौँ, त्यसलाई हामीले जीव विज्ञान भन्न सक्छौँ। त्यस्तै गरेर हामीसँग अर्को छ फिजिक्स अथवा भनौँ भौतिक विज्ञान। फिजिक्सले मेनली के गर्छ भन्दाखेरि अब जीव विज्ञान जति सजिलो छ है, हामीले के मान्न सक्छौँ भन्दा कुनै पनि जीवहरूको बारेमा भनिहालेँ अघि है, त्यसको बारेमा, उनीहरूको विशेषताको बारेमा, उनीहरूको कहाँ बस्छन्, के गर्छन्, कस्तो रहनसहनहरू देखाउँछन् है, के छ उनीहरूको विशेषता, त्यसलाई हामी जीव विज्ञान भन्छौँ भने भौतिक विज्ञान अथवा फिजिक्स भनेको चाहिँ हाम्रो जुन नेचरमा हुने है फेनोमेनाहरू, फिजिकल फेनोमेनाहरू, जस्तै फोर्सको कुराहरू, मोसनको कुराहरू, इनर्जीको कुराहरू है, त्यसको बारेमा अध्ययन गर्ने विज्ञानलाई हामीले के भन्छौँ, फिजिक्स अथवा भौतिक विज्ञान भन्छौँ। ओके है, that studies physical phenomena, physical प्रिन्सिपलहरू, फेनोमेनालाई हामीले प्रिन्सिपल पनि भन्न सक्छौँ, principles of nature like force, motion and etcetera, त्यसलाई हामीले फिजिक्स भन्छौँ। त्यस्तै गरेर हामीसँग अर्को पनि हुन्छ, अब यसको एकदमै धेरै हुन्छ है, त्यो मध्ये पनि हामीले कुनै इम्पोर्टेन्ट कुराहरू यहाँ गर्छौँ, अब हामीले धेरै खोज्न पनि सक्छौँ त्यसको बारेमा। अर्को छ केमिस्ट्री, जसलाई हामीले रसायनशास्त्र भन्छौँ अथवा रसायन विज्ञान भन्ने गर्छौँ। यो धेरैलाई अवगत नै हुन्छ। रसायनशास्त्र अथवा केमिस्ट्री भन्ने बित्तिकै हामीले केमिकल्सको बारेमा, म्याटरहरूको बारेमा, उनीहरूको प्रपर्टिजको बारेमा है, मेनली त एटम्सहरूको, मोलिकुल्सको बारेमा अध्ययन गर्ने विज्ञानलाई हामीले के भन्छौँ? केमिस्ट्री भन्छौँ। Okay, the field that studies the matter and how their property change. हामीले के पनि भन्न सक्छौँ? Atoms, molecules and the particles, त्यसको बारेमा अध्ययन गर्ने। हामीसँग अरू धेरैहरू छन् है, जस्तै जियोलोजी भनौँ, एस्ट्रोनोमीहरू भनौँ, मेट्रोलोजीहरू भनौँ, जति पनि छ है। त्यही भएर अब मैले यसलाई यहीँ सीमित राखिदिन्छु। त्यसपछि अरू अन्य हामीले खोज्न सक्छौँ, जस्तै जियोलोजीको कुराहरू गरौँ, एस्ट्रोनोमी, मेट्रियोलोजी अन्य हामीले खोज्न सक्छौँ है। यसमा अर्को हामीले अध्ययन गर्नुपर्ने भनेको चाहिँ केही विज्ञानमा विभिन्न क्षेत्रहरूमा अथवा उनीहरूको अध्ययनबाट प्राप्त केही महत्त्वपूर्ण उपलब्धिहरूलाई पनि हामीले यहाँ पढ्नुपर्ने हुन्छ। त्यसलाई म यहाँ लेख्न चाहन्छु, some achievements from study of various field of science, अर्थात् यसलाई हामीले विज्ञानका विभिन्न क्षेत्रहरूको अध्ययनबाट प्राप्त केही महत्त्वपूर्ण उपलब्धिहरू भनेर पढ्न सक्छौँ। यस अन्तर्गत हामीले विभिन्न फिल्डहरू, विभिन्न क्षेत्रहरूमा गरिएका उपलब्धिहरू मान्न मिल्छ है। जस्तै जीव विज्ञानको कुरा गरौँ। जीव विज्ञानमा अहिले एकदमै उपलब्धिको रूपमा मान्न मिल्ने भनेको चाहिँ टेस्ट ट्युब बेबीको कुराहरू, आइभीएफ, इन भिट्रो फर्टिलाइजेसनको कुराहरू, विभिन्न भ्याक्सिनको कुराहरू, हाइब्रिड प्लान्ट्स अथवा एनिमल्सको कुराहरू, त्यसलाई हामीले उपलब्धिको रूपमा मान्न मिल्छ। यो बाहेक अरू थुप्रै खालका उपलब्धिहरूलाई पनि हामीले यहाँ समेट्न सक्छौँ। मैले थोरै धेरै यहाँहरूको इन्फर्मेसनको लागि है यहाँ समेटेको छु। त्यस्तै गरेर हामी भौतिक विज्ञान अथवा भनौँ फिजिक्स, यसमा पनि अब फिजिक्स भन्ने बित्तिकै हामीले डिफ्रेन्ट इन्स्ट्रुमेन्टको कुराहरू सम्झिन सक्छौँ अथवा भनौँ डिफ्रेन्ट प्रिन्सिपल्सहरू युज गरेर बनाएका उपकरणहरूलाई मान्न सक्छौँ। जस्तै भनौँ हाम्रो एक्सरे मेसिनको कुराहरू छ, एमआरआईहरूको कुराहरू छ, सिटी स्क्यानको कुराहरू छ, कम्युनिकेसन डिभाइसेस भनेको हामी एकअर्कासँग सूचना आदान प्रदान गर्न सक्ने डिभाइसेसहरूको कुराहरू छ, अथवा भनौँ ट्रान्सपोर्टको कुराहरूलाई पनि हामीले भौतिक विज्ञानको एउटा राम्रो उपलब्धिको रूपमा मान्न मिल्छ। त्यस्तै रसायन विज्ञानको लागि हामीले के गर्न सक्छौँ भन्दाखेरि रसायन विज्ञानमा अहिले हामीले हाम्रो बालीनालीहरूको लागि प्रयोग गरिने डिफ्रेन्ट टाइप अफ फर्टिलाइजरको कुराहरू, विभिन्न प्रकारका मलहरूको कुराहरू, मेडिसिनको कुराहरू, न्यानो टेक्नोलोजीबाट प्रड्युस गरिने विभिन्न खालका सामानहरू है, जस्तै हाम्रो भनौँ हामीले प्रयोग गर्ने विभिन्न खालका जुत्ताहरू होस् अथवा भनौँ आजकल न्यानो टेक्नोलोजी भनेर ट्रान्सपोर्टहरूमा पनि युज गर्न सकिन्छ है। यी यावत कुराहरू हाम्रो न्यानो टेक्नोलोजी अन्तर्गत पर्न सक्छन्। सुपर कन्डक्टरको कुराहरू पनि हाम्रो रसायन विज्ञानको अथवा भनौँ भौतिक विज्ञानको पनि मान्न मिल्छ है। यस्ता विभिन्न प्रकारका उपलब्धिहरूलाई पनि हामीले यो पाठमा थोरै धेरै पढ्नुपर्छ। त्यसपछि एउटा सानो टपिकमा जाउँ, safety measures of scientific experiment, जसलाई हामीले जुन साइन्टिफिक एक्सपेरिमेन्टहरू, वैज्ञानिक एक्सपेरिमेन्टहरू गर्दाखेरि हामीले ल्याबमा के के कुराहरूमा सावधानी अपनाउनु पर्छ त भन्ने कुराहरू है, सावधानी भनेर बुझ्न सक्छौँ। सबभन्दा फर्स्टमा म धेरै होइन, एकदम सर्ट इम्पोर्टेन्टहरूलाई यहाँ समेट्ने प्रयास गर्छु। हामीले कहिले पनि कुनै पनि केमिकलहरू छ भने त्यसलाई सुँघ्न अथवा टेस्ट गर्न, चाख्न वा भनौँ छुन चाहिँ कहिले पनि हुँदैन। Should wear safety instrument भन्नु खोजेको कस्तो भन्दाखेरि हामीले सावधानीको लागि सेफ्टी किटहरूको प्रयोग गर्नुपर्छ। जस्तै भनौँ मास्कको कुराहरू है, एप्रोनहरू अथवा चस्माहरू, ल्याबमा प्रयोग गर्ने चस्माहरू पनि हामीले प्रयोग गर्न सक्छौँ। Third number, door windows should be open. जहिले पनि एउटा एकदम भेन्टिलेसनहरू नभएको कोठामा हामीले ल्याबको एक्सपेरिमेन्टहरू गर्न सक्दैनौँ। कहिलेकाहीँ कस्तो भइदिन्छ भन्दाखेरि त्यहाँबाट फ्युम्सहरू अथवा भनौँ ग्यासहरू प्रड्युस भइदिन्छ। एउटा भेन्टिलेसन नभएको कोठामा छौँ भने चाहिँ त्यसले गर्दाखेरि हाम्रो श्वास प्रश्वासमा पनि एकदम असर गर्न सक्छ, हामीलाई गाह्रो गराउन सक्छ। त्यही भएर हामीले जहिले पनि झ्याल ढोकाहरू खुला गरेर मात्र साइन्टिफिक एक्सपेरिमेन्टहरू गर्छौँ। अर्को छ do not perform random chemical experiment. भन्न खोजेको हामीले कहिलेकाहीँ जिज्ञासा लागेर पनि कुनै केमिकल्सहरूलाई त्यहाँ मिसाइदिने काम गर्न सक्छौँ। त्यो चाहिँ गरिदिनु हुँदैन, किनकि कहिलेकाहीँ कस्तो भइदिन्छ भन्दाखेरि कुनै दुईवटा केमिकलहरू हामीले मिसाउँदाखेरि एकदम हामीलाई, हाम्रो हेल्थलाई, हाम्रो स्वास्थ्यलाई एकदम नराम्रो गर्ने खालको केमिकल्सहरू पनि प्रड्युस गर्न सक्छ। त्यसकारण त्यस्तो हामी गर्न हुँदैन। Should perform under supervision भन्न खोजेको हामीले टिचरहरूको अन्डरमा अथवा त्यहाँ हामीलाई इन्स्ट्रक्ट गर्नको लागि कोही हुनुपर्छ हैन, जसले गर्दाखेरि हामीले एक्सपेरिमेन्टहरू एउटा सावधानीका साथ अपनाउन सक्छौँ। हवस् त, आजको लागि हामी यति नै गर्छौँ। यहाँसम्मको क्लासहरू यहाँलाई कस्तो लाग्यो, तपाईँको आजको क्लास कस्तो रह्यो त्यो यो तपाईँका केही सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि नमस्कार, धन्यवाद।